साधु शब्द संस्कृतबाट आएको शब्द हो, जसको अर्थ हुन्छ सज्जन व्यक्ति वा अरूको हित गर्ने व्यक्ति। समाजलाई आध्यात्मिक र नैतिक मार्गमा अघि बढाउने उद्देश्यले साधुहरूले सांसारिक मोह त्यागी भगवानको भक्ति र मानव कल्याणमा जीवन समर्पण गर्ने गर्दछन्। एक रिपोर्ट।
साधु शब्द संस्कृत भाषाबाट आएको हो, जसको सामान्य अर्थ सज्जन व्यक्ति भन्ने हुन्छ। लघु सिद्धान्त कौमुदी ग्रन्थमा साधनोति परकार्य मिति साधु अर्थात् जसले अरूको कार्यमा सहयोग गर्छ उनै साधु हो भनेर उल्लेख गरिएको छ। वास्तवमै साधुहरू विनम्र र बिन्दास स्वभावका हुन्छन्। उनीहरूमा धन सम्पत्ति जोड्ने लोभ हुँदैन, बरु भगवानसँग नजिक रहेर आत्मिक शान्तिका साथ जीवनयापन गर्ने ध्येय मात्र रहन्छ। वर्तमान समयमा गेरु वस्त्र धारण गर्ने मानिसलाई साधु भनिने चलन भए पनि यसको वास्तविक अर्थ धार्मिक र आध्यात्मिक दृष्टिले धेरै गहिरो मानिन्छ। साधुको मुख्य उद्देश्य समाजलाई सही बाटोमा हिँडाउनु, धर्मको प्रचार प्रसार गर्नु र अन्तत मोक्ष अर्थात् जन्म मृत्युको चक्रबाट मुक्ति प्राप्त गर्नु हो। हिन्दू र जैन धर्ममा साधु वा सन्यासीहरूले सांसारिक जीवन त्यागेर साधना, तपस्या र ईश्वर भक्तिमा जीवन समर्पित गर्छन्। सुनसरीको चतरा र धरान स्थित पिण्डेश्वर मन्दिरमा बस्ने यस्ता साधु सन्तहरूले घर गृहस्थ त्यागेर भगवानको भक्ति र मानव कल्याणको अभियानलाई निरन्तरता दिएका छन्। घरबार त्यागेका ती साधु सन्तहरू घर घरमा गएर भिक्षा माग्ने र प्राप्त दानबाट आफ्नो जीवन निर्वाह गर्ने गर्छन्।
औलिया बाबाको मठमा बस्दै अनि यहाँ पिण्डेश्वर धाममा चाहिँ विश्राम गर्ने।
साधुहरू प्राय साधारण वस्त्र धारण गर्छन्। हिन्दू धर्ममा गेरु रङको पोसाक उनीहरूको पहिचानको प्रतीक मानिन्छ भने जैन धर्ममा सेतो वा निवस्त्र अवस्थामा रहनु परम्परागत अभ्यास हो। महिला सन्यासीलाई साध्वी भनिन्छ भने कतिपय ग्रन्थहरूमा आर्यिका नामले पनि उल्लेख गरिएको छ। धरान र चतरामा रहेका साधु साध्वीहरूको दैनिकी चतरा स्थित औलिया बाबाको मन्दिर र धरानको पिण्डेश्वर मन्दिर परिसरमा बित्ने गरेको उनीहरू बताउँछन्।
कार्तिक पूर्णिमाको मेला लाग्यो नि, औँसीका दिनदेखि हाम्रो निशान उठाएर औलिया बाबाको निशान 12 क्षेत्रमा गएपछि मात्रै मेला लाग्छ एकादशीका दिनदेखि, होइन?
हजुर। हजुर। हजुर।
अनि त्यसपछि त्यो सकेर त्यता गोला घुमाएर ल्याएर अनि त्यही गोला फेरि पिण्डेश्वर धाम आएर अनि यो तपाईँहरूको धरानमा सबैतिर वर्ष वर्षै पछि घुम्छ।
ए हजुर।
यो पैसा पिण्डेश्वर धाममा साधु सन्त मतलब सबैलाई भण्डारा हुन्छ।
हजुर।
विशेषज्ञहरूका अनुसार साधु शब्दले त्यस्तो व्यक्तिलाई जनाउँछ जसले आध्यात्मिक साधना र अनुशासनको अभ्यास गर्दै समाजलाई नैतिक र आध्यात्मिक बाटोमा अघि बढाउन सहयोग गर्छ। उनीहरू यसैमा रमाएर जीवनको अन्तिम क्षणसम्म तटस्थ र शान्त रहन्छन्। सुख र शान्तिको माध्यमको रूपमा साधु जीवन निर्वाह गरेको उनीहरूले बताउने गरेका छन्। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।